नमस्ते साथीहरू, प्रवीणा राई बेगुनिया च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म होटेलबाट भिडियो स्टार्ट गर्दैछु। अनि हाम्रो होटेल चाहिँ पुरानो भयो साथीहरू, अनि पुरा भत्किराखेको छ, यस्तो छ। अनि यसलाई चाहिँ चेन्ज गर्ने भनेर होइन, निर्माण कार्य भइराखेको छ धमाधमी। यहाँनिर फलाम चाहिँ हाम्रो मामालाई जिम्मा दिएको छौँ, हाम्रो कमल मामालाई। मामाले गर्नुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ। आजबाट चाहिँ यो फलामको कार्य सुरु भएको छ भने, अनि यो इँटाहरू, इँटा सिमेन्टको काम चाहिँ अस्तिबाट भइराखेको छ, धमाधम भइराखेको छ है। बेगुनिया कटेज होइन, रिनोभेसन भइरहेको छ। अनि साथीहरू, यस्तै यस्तै कामहरूले गर्दा चाहिँ बिजी भएको कारणले अब आफू यहाँ नगरे पनि हेर्नु पर्यो, सामान यताउता के के गर्नुको लागि चाहिँ अनि पुरा टाइम थिएन हो। अनि बिजी नै हो साथीहरू। अनि यहाँनिर चाहिँ आजबाट हाम्रो पुरानोलाई अब रिनोभेसन गर्दाखेरि यस्तो गाह्रो क्या, कचेडाहरू यसरी आउँछ। अनि यसलाई कहाँनिर व्यवस्थापन गर्ने अब, यस्तो छ। अनि यहाँ ढुङ्गा माटो यस्तो छ है, ढुङ्गा माटो बिक्री गर्नुपर्छ होला हौ गाइज। कसले किन्नुहुने यहाँ लानु होला है सुपथ मूल्यमा। अब यसलाई कहाँ लाने, केही ठाउँ छैन। अनि मेरा भाइहरू चाहिँ काम गर्नुहुँदैछ। अनि हाम्रो पहिले अब भित्र, यहाँभित्र किचनहरू सब थियो भने अहिले चाहिँ अब यता हाम्रो बगमेली पनि लोचनले हिजो काटेर यस्तो भएको छ साथीहरू। अनि यो चाहिँ उत्तर पूर्व फर्केको हुनाले शीतल हुन्छ होला। अनि यसलाई चाहिँ माथिल्लो तला पनि यो फलामको बन्छ, अनि चाहिँ दामी हुन्छ होला भनेको। यता चाहिँ किचनहरू हुन्छ। हाम्रो बेगुनिया यस्तो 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 छ। यहाँ हाम्रो भाइहरू काम गर्नुभएको छ। दाजुहरू चाहिँ कता हराउनु भयो कुन्नी, भात खाने जाने बेला भयो होला नि भाइ। यसलाई यो भित्र चाहिँ अग्लो थियो, अनि यहाँनिर चाहिँ अनि अहिले ठिक्कको हुने बनाउँदै गरेको हो। यति गर्दा चाहिँ काम गर्नु सजिलो हुन्छ नि त, धन्दा सन्दा गर्नु। यहाँनिर चाहिँ टाली हुन्छ क्या, खतरा गरी हाम्रो भाइहरूले खतरा गरी काम गर्नुहुन्छ। यी फिनिसिङ यस्तो दामी छ। अनि हाम्रो ठेकदार दाजुहरू चाहिँ कहाँ हराउनु भएको, 2-4 दिन भइसक्यो है। ठेकदार दाजुहरू हराउनु भएको यस्तो छ गाइस। अनि धमाधम बनिरहेको छ। अनि बेगुनिया कटेजले अनि पहिलेभन्दा अझ राम्रो तरिकाले होइन, राम्रो बसौँ बसौँ लाग्ने अनि सुविधा उपलब्ध गराउनेछ भन्दै मेरो कस्टमर भाइ बहिनी दाजु दिदी अङ्कल आन्टी सबैजनालाई स्वागत गर्न चाहन्छु अहिले नै। अनि अहिले हाम्रो यहाँ बिजोग तरिकाले भित्र मात्रै, यहाँभित्र मात्रै अब होइन, एकै ठाउँमा टेबल कुर्सीहरू राखेर यहाँभित्र मात्रै अहिले कस्टमरहरू बस्नुहुन्छ राख्ने गरेको छौँ। यहाँ चाहिँ अब होइन कम्प्लिट भइसकेपछि कस्तो देखिन्छ म अन्तिम भिडियो पनि हजुरहरूलाई राख्नेछु। कम्प्लिट भएपछि होइन कस्तो के हुन्छ। म यत्रो फलाम लाग्ने अझै यस्तो छ हौ। हाम्रो दाजुहरू चारैजना आउनुभएको भए त छिट्टो सक्थ्यो होला। हेर्नु न गाइजहरू, कहिले कता कहिले कता कहिले कता। अनि यो चाहिँ काठ फर्निचरको लागि हो। अनि सल्लाहको काठ ल्याएर यहाँ सुक्दैछ। अनि अब फर्निचर पनि दामी तरिकाले बन्नेवाला छ साथीहरू। हाम्रो यो गेट भयो, गेट पनि भत्केर अनि पहिलाभन्दा अर्कै छ। अनि अब पुतली अनि यस्तै छ साथीहरू। अनि अब भाइहरूको पनि खाना खान जाने टाइम भयो होला। अनि म त अनि धेरैमा 10 मिनटमा खाना सब्जी तयार गरिहाल्छु। अनि हामी पनि खान्छौँ। हाम्रो पनि अब यस्तै 12 बजी 1 बजे जहिले खाना खाने टाइम हुँदैछ साथीहरू। आज चाहिँ शनिबार हो नि त, अनि शनिबार भएको हुनाले अघि नै म घरमा पनि सरसफाइहरू सबै चडाकचुडुक गरेर अनि म यहाँ आएको छु। अनि अब खाना पकाउनु पो पर्ने छ त, अनि खाना पकाउने। अनि हिजोको यहाँनिर कस्टमरहरू राति अब लेट नाइट बसिन्छ। अनि बेलुकीको फोहोरहरू चाहिँ सरसफाइ चडक्क बनाएर अनि एकछिन आराम गर्ने। आराम गर्नु त के मनै मान्दैन, कामै काम, यता फर्क्यो काम, उता फर्क्यो काम भइरहेको छ। हेर्नु न साथीहरू, यत्रो वर्ष भयो होइन। अनि यस्तो छ, अनि सब भत्काउने भएर अनि के भन्छ हिजोको यस्तो फोहोरहरू छ, बाहिरतिर पनि छ, दुःख सुख अब यसरी चलिरहेको छ। म अब खाना बनाउँछु अनि एकछिन भरे भिडियो बनाउँछु ल साथीहरू। अब चाहिँ साथीहरू हामी भात खान लागेको छौँ। अब खाना अब यो असुरो नसकिन्जेलसम्म चाहिँ यसकै चामरे। अनि लोचनमा चाहिँ तितो तितो हालिदिएको छु धेरै, यो चाहिँ मेरो है। अनि यो बेलुकीको सब्जी छ। अनि यो पकौडा चाहिँ फ्रेस अहिलेको, यो पनि छ लोकल चिकनको, यो दुईजनालाई पुगिहाल्छ। अनि यही खाने। यो पकौडा चाहिँ दामी भएछ, मैले अस्ति खाएको कस्तो खाने बेला खख खुखु भयो बाहिर। खाम। अनि मै
त्यो पानी निक्लिँदैन अब।
नलाउ, मैले कुन तरिका मेरो तरिकाले गरेर यस्तो भइरहेछ थाहा छैन।
गर्नु होइन, जबरजस्ती हुन्छ।
चम्चीले कि हातले।
सम्झिन।
ल अब खाने अनि त्यसपछि काम गर्ने। म त भात खाएपछि एकछिनमा काम हुँदैन भनेर मेरो अब खाएपछि आराम गर्नु हुँदैन नि त, त्यही भएर यो केही नछोएको क्या। मेरो काम अलिकति छैन, यतैभरि छ, यहाँ छ, यस्तो छ, यो सब म अब भात खाएर गर्ने हो क्या।
यो पनि तताउँछ नि।
भात खाएर आराम गऱ्यो भने चाहिँ काम छैन। अनि सरसफाइ पुरै गर्नुपर्ने छ।
खानालाई
हुन्छ यो त्यति खाने, त्यसपछि अनि काम गर्ने।
जमिन।
साथीहरू आज त नि पुरा हावा चलिरहेछ, यसरी हावा चलेकै चलेकै छ, चैते हावा लाग्छ नि, अब त्यही भइराखेको छ क्या। अनि अब चैते हावा कहाँनिर, अनि अघि नै हामी खानासाना खाएर पनि कहाँनिर त्यो प्लाइ लिनु गएको थियौँ। अनि प्लाइ बेच्न गएर आएर पनि के के काम भ्याएर पनि अनि यहाँनिर भिडियो बनाउनु बिर्सेको रहेछु कि साथीहरू। अनि काम कति सकेको छ के छ म हजुरहरूलाई देखाउँछु ल। यहाँनिर फेरि फलाम आइसकेको रहेछ, हावाले लडाइछ मेरो फुल। यो अस्ति नै कत्रो ठुलो थियो, यस्तो यति बचिरहेको छ, यसलाई त जहिले नि अब बचाउनु पर्ने हुन्छ। केही थिएन जस्तो लाग्छ, फलाम जोडेपछि त पुरा घर बनिसकेको जस्तो हुँदो रहेछ क्या। अनि यहाँ यस्तो भइसक्यो साथीहरू। भाइहरूले यतै फिनिसिङ पनि हानिसकिसक्नु भएछ, यहाँ माथि फलाम जोडिसक्नु भएछ मामाहरूले चाहिँ। दामी छ है हाम्रो भाइहरूको काम, खतरा दामी। लु आजको अपडेट चाहिँ यति नै ल साथीहरू। यहाँ हावा पनि चलिरहेको छ अनि यो कामले गर्दाखेरि पुरै केही सुनिएन। अनि अपडेट दिइराख्ने छु। अनि अहिले चाहिँ मेरो काम छ, अब काम गर्नुतिर लाग्छु। भरे टाइम भएछ भने म भिडियो फेरि जोड्ने कोसिस गर्छु, नत्र यतिमै इन्ड गर्छु। तर कति पनि भिडियो भएको छैन त। यसरी हावा चलेर चाहिँ बिजोग बोखा भइराखेको छ क्या आज। के भएर हावा चलेको चलेको। अनि आँखा हेर्नु न, यहाँ आँखा यो के अरे कचडा निस्केको निस्केको फोहोर निस्केको यस्तो चिम भइजाँदैछ क्या मेरो त। अनि धुलोले चाहिँ आँखा नदेख्ने, टाढोको नदेख्ने, नजिकको नदेख्ने, त्यस्तो केही प्रब्लम छैन कि मेरो चाहिँ। आँखा चाहिँ यहाँनिर चिलाउने एलर्जी चाहिँ पहिलाबाट समस्या भनेको त्यो हो। आया अब हाम्रो काम मेरो त सरसफाइ यता उता उधर सकिसकेँ। अनि अब भनेको 3 बजिसकेको छ। अनि अलिअलि भए पनि अब कस्टमरहरू आउनुहुन्छ, अनि उहाँहरूलाई यहाँ स्वागत गर्नु पऱ्यो नि त। अनि त्यतिको लागि रेडी भएर बस्नुपर्ने हुन्छ, आराम एकछिन गर्ने। अनि यस्तै छ साथीहरू।